पर्सी नेटवर्क हेर्न कै लागी।
सुरु भयो छक्का पञ्जा, दीपक दिपाको छक्का पञ्जा 2। हट्दै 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 अगाडि, हट्दै अगाडि, हट्दै हाम्रो बुवा हो।
सबैलाई सम्झिने हिसाबमा अगाडि बढ्दै जाँदा अब चलचित्र निर्माण गर्ने निर्माण टोलीलाई म अगाडि बोलाउँछु। टोली पनि जम्बो टोली नै छ। निर्माता दीपक राज गिरीजी यहाँ मसँग हुनुहुन्छ। अब म आमन्त्रण गर्छु निर्माता जितु नेपाल। जितुजी जाममा हुनुहुन्छ, बाटो भिडभाड छ। केदार घिमिरे माग्ने बुढो, सशक्त कलाकार निर्माता केदार घिमिरे माग्ने बुढा कता जानुभयो केदारजी? केदार भाइ, तपाईँलाई अगाडि आउनका लागि म आग्रह गर्छु। निर्माता ताराचन्द्र बस्गाई, निर्माता ताराचन्द्र बस्गाई, निर्माता दिपेन्द्र खनिया, हल्का रमाइलो दिपेन्द्र खनिया, दिपेन्द्रजी आउनुभयो। केशव नेउपाने, निर्माता केशव नेउपाने, केशव आइपुग्नुभयो। निर्माता सुमन गिरी भान्जा, सुमन भान्जा उहाँ पनि जाममै हुनुहुन्छ। कार्यकारी निर्माता विकास राज आचार्य, विकास राई उहाँ काठमाडौँ बाहिर हुनुहुन्छ। र लेखन टिममा दीपकजी, जितुजी, केदारजी र अभिमन्यु निरवीजी हुनुहुन्छ। अभिमन्युजी कता हुनुहुन्छ? एकचोटि उभिदिनुहोस् त, हेलो गरौँ। पछाडि हुनुहुन्छ। र यो चलचित्रमा पटकथा दीपक राज गिरीजीको, कथामा विकास राज आचार्य र सामिप्य राज तिमल सिन्हा। सामिप्य भाइ, सामिप्य राज तिमल सिन्हा। छायाकार दीर्घ गुरुङ, पुरुषोत्तम प्रधान, एडिटर विपिन मल्ल, साउन्ड मिक्सिङमा सुनैमान श्रेष्ठ, सङ्गीतकारमा किरण कडेल, कान्छा मगर नेपाली, ब्याकग्राउन्ड स्कोरमा सुशील कर्मचार्य, पब्लिसिटी डिजाइनरमा सुन्दर श्रेष्ठ, कलर ग्रेडिङमा कपिल पराजुली, फाइट डिरेक्टरमा रोशन श्रेष्ठ, प्रोडक्सन डिजाइनरमा सुमन गिरी भान्जा, वितरकमा एफटी कम्पनी, एफटी कम्पनी भन्ने बित्तिकै नरेन्द्र महर्जन, कपिल प्रसाद दोवा, विक्रम पराजुली उहाँहरू टिम र काठमाडौँका लागि गोपाल कायस्थ। प्रियङ्का कार्की, वर्षा राउत, वर्षाजी अगाडि आइदिनु होला। स्वस्तिमा खड्का, टिका पहाडी, स्वरूप पुरुष ढकाल, आयुष्मान देशराज। अब म सर र नाम नै छिटो छिटो लिने भएँ, यही ठिक छ, त्यसले काम गर्ला जस्तो छैन। गौरव पहाडी, शारदा गिरी, विमला गिरी, भीमबहादुर थापा, किरण केसी, राजाराम पौडेल, जयनन्द लामा, सरोज खनाल, प्रकाश घिमिरे, गणेश मुनाल नेउपाने, पूर्ण थापा, रवि डङ्गोल, लक्ष्मी गिरी, रवि शर्मा घाटो, सुरेन्द्र केसी, दीपक अधिकारी, चेतबहादुर राजा। सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र एकचोटि जोरदार ताली सबैका लागि। र अब म अहिले नै धन्यवाद पनि दिन चाहन्छु, भन्ने कुराहरू सबै सकाइहालौँ। आइएमई नै प्रस्तुताको रूपमा रहेको छ। आमा सरस्वती मुभिज प्राली र आइएमई को प्रस्तुति छक्का पञ्जा 2 आइएमई विशेष धन्यवाद। मेगा ब्याङ्क विशेष धन्यवाद। सिजी सिमेन्ट लालबाबु सर यता आउनु भएको छ, विशेष धन्यवाद। टिभीएस स्कुटी विशेष धन्यवाद। गोल्डन ओक विशेष धन्यवाद र रेडियो अडियो विशेष धन्यवाद अनि इमेज एफएम विशेष धन्यवाद र सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू र विभिन्न मिडिया सबै विशेष धन्यवादको पात्र हुनुहुन्छ। र अनलाइन खबर विशेष धन्यवाद, सुरेश भूषालजीलाई विशेष धन्यवाद। त्यस्तै विजय आवाज विशेष धन्यवादको पात्र, उत्सव रसाइली विशेष धन्यवादको पात्र र प्रत्यक्ष अप्रत्यक्ष सहयोग साथ दिनुहुने सबैजना धन्यवादको पात्र हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन चाहन्छु। र यो चलचित्रको टिम मैले सकेसम्म टिपेसम्मको नाम मैले उद्घोष गरेँ। अहिले एकछिनपछि मायाको चिनो हामी प्रदान गर्छौँ, सम्झन्छौँ, त्यतिखेर अब थप नाम आउँछ नै, म फेरि पनि नाम लिन्छु। सबैभन्दा प्रिय निर्देशक, सबैभन्दा बढी व्यापार गर्ने चलचित्र निर्देशन गर्ने निर्देशक दिपाश्री निरौला र दिपाश्री निरौलाले अब ह्याट्रिक गर्न बाँकी छ।
छक्का पञ्जा र छक्का पञ्जा 2 मा रेकर्ड ब्रेक भइसकेको छ। अब ह्याट्रिक गरेपछि थप रेकर्ड ब्रेक हुने हो। र शुभ आशिष दिनका लागि नेपाली चलचित्र क्षेत्रकै पहिलो नायिका भुवन चन्द दिदी हामी माझ हुनुहुन्छ। म दिदीलाई अगाडि आमन्त्रण गर्छु। भुवन चन्द दिदी, त्यस्तै वसुन्धरा भूषाल आदरणीय दिदी, वसु दिदी हास्य साम्राज्ञी र वसु दिदी बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। शुभ आशिषका लागि यो उपस्थिति यहाँहरूको छ। त्यस्तै अर्को वरिष्ठ कलाकार आदरणीय दिदी चैत्य देवी दिदी, चैत्य देवी दिदीलाई पनि म हार्दिक आमन्त्रण गर्छु। र नेपाली चलचित्रको पहिलो प्रोडक्सन डिजाइनर गेहेन्द्र धिमाल, माइती घर चलचित्रमा उहाँले प्रोडक्सन डिजाइनरको रूपमा काम गर्नुभएको थियो। गेहेन्द्र धिमाल आदरणीय दाईलाई पनि म अगाडि आमन्त्रण गर्छु। नेपाली चलचित्रको जिउँदो इतिहासको यहाँ उपस्थिति छ। आदरणीय दाई हरिवंश आचार्य, यो उपस्थिति शुभ आशिष हो, यो उपस्थिति शुभकामना शुभेच्छा हो र म हार्दिक धन्यवाद र आभार अभिव्यक्त गर्न चाहन्छु। र यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जो यो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएको छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सिनेमाले यो अभूतपूर्व सफलता प्राप्त गरेको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला सिनेमाको जानकारी तपाईँलाई थाहा छ, तैपनि म मौखिक रूपमा भन्नुपर्दा सिनेमाको पहिला पहिला हाम्रो यो चौथो चलचित्र हो। सिनेमाको ओपनिङ खासै हुन्थेन, हाम्रो ओपनिङ सधैँ ठिकठाक मात्रै हुन्थ्यो र हामीले चाहेका थियौँ यसपटक गजबको ओपनिङ होस् र किनभने सिनेमाको हाइप भनेको ओपनिङबाट पनि थाहा हुन्छ र त्यो भए पनि सिनेमाको फर्स्ट डे ओपनिङ रेकर्ड राख्न सफल भयो सिनेमाले। अनि दोस्रो सेकेन्ड डे रेकर्ड रह्यो। अनि त्यसै गरी एक हप्तामा सबैभन्दा बढी रेकर्ड राख्ने चलचित्र पनि बन्न पुग्यो र त्यसपछि सबैभन्दा चाँडो 10 करोड कलेक्सन गर्ने चलचित्रको रूपमा यो चारवटा रेकर्डहरू हाम्रो चलचित्रको नाममा रह्यो। यो एकदम खुसीको कुरा हो। रेकर्ड त आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो मायाको कुरा हो र आदरणीय दाईहरू, आदरणीय दिजूहरू र हाम्रो यो चलचित्रको क्षेत्रको सिनियरहरूको आशीर्वादले हामी अगाडि बढिरहेछौँ। र सबभन्दा राम्रो ब्युटिफुल पोइन्ट भनेको हाम्रो टिमवर्क हो। जति धेरै बाह्य आक्रमण भए तापनि, जति धेरै नेगेटिभिटी छरिए तापनि हाम्रो युनिट एक छ त्यसमा, र त्यही युनिटको बलमा यो चलचित्र यहाँसम्म आएको हो। र म मेरो साथीहरू सबैलाई लभ you all भन्न चाहन्छु। अनि हाम्रो यात्रा चाहिँ चलचित्र 6 कान 6बाट सुरु भयो, जहाँ म मेरो साथी निर्मलजीलाई सम्झन चाहन्छु। निर्मलजी म मिलेर 6 कान 6 स्टार्ट गऱ्यौँ। त्यति बेला एकदमै दुःखको बेला थियो र हास्य चलचित्र त्यति चलिरहेको पनि थिएन र त्यो बेलामा 6 कान 6 स्टार्ट गरियो। एकदम डराई डराइकन स्टार्ट गरेका थियौँ कमेडी चलचित्र जसमा हिरो छैन, त्यस्तो फिल्मको अवस्था के होला भनेर, तर त्यसलाई पनि एक्सेप्ट गरिदिनु भयो र यहाँसम्म आयौँ। र आज 6 कान 6बाट सुरु भएको यात्रा छक्का पञ्जा 2सम्म आएको छ र त्योबाट रिजल्ट थाहा भइसकेको छ। र यसबारेमा म अझै डिटेल जान चाहन्न, खालि के भन्न चाहन्छु, दिपाजीलाई thank you, एकदम ब्युटिफुल फिल्म बनाइदिनु भयो। यो सेकेन्ड टाइम फेरि यो अभूतपूर्व सफलता। दिपाजीको बारेमा मलाई धेरैजनाले सोध्नुहुन्छ, कतिले प्रश्न पनि गर्नुभयो, दिपाजी तपाईँ दिपकजीले काम चाहिँ दिपकजीले गर्ने, दिपाजी चाहिँ नाम मात्र हो कि के हो भनेर मलाई धेरै प्रश्नहरू पनि सोधियो। आज त्यसको जवाफ पनि दिन्छु म। र दिपाजी चाहिँ उभ्याइएको अथवा राखिएको डमी डाइरेक्टर होइन, उहाँमा त्यो कमान्डिङ पावर र 12 वर्ष 13 वर्ष टेलिभिजनमा काम गर्नुभएको र त्यो अनुभवको हिसाबले भन्नुपर्दा म आजको मितिमा उहाँ एकदम सशक्त महिला निर्देशक हुनुहुन्छ, जो कति ठाउँमा उहाँले मलाई सजेस्ट गर्नुहुन्छ, बरु म चाहिँ एउटा सहयोगीको भूमिकामा एक दुईवटा सजेसन गर्ने गर्छु र उहाँ मलाई थाहा छ, अब उहाँले हाम्रो थर्ड प्रोजेक्ट पनि उहाँले डाइरेक्सन गर्दै हुनुहुन्छ र एउटा एकदम सशक्त साँच्चैकै आफै डाइरेक्सन गर्न सक्ने क्यापेसिटी भएको डाइरेक्टर तपाईँले यो सिनेमालाई यहाँसम्म ल्याइदिनु भयो, जो कि हामी सबै टिमको तर्फबाट तपाईँलाई thank you. र मेरो नेक्स्ट सम्झिनु पर्ने तुरुन्तै माग्ने बुढा, यो भाइ हो, गाली पनि गर्छु र एकदम माया पनि गर्छु र मसँग सधैँ कमजोरीमा पनि प्रब्लममा पनि एभ्री टाइम मसँग उभिएको हुन्छ, सजेस्ट गरिरहेको हुन्छ।
साथ दिइरहेको हुन्छ, उसलाई पनि thank you. Juku Nepalji thank you, उहाँ पनि एउटा राइटिङ ह्यान्ड हो, माग्ने बुढा हो। यसै गरी अभिमन्युलाई thank you र शिवरी दाई लगायत हाम्रो होल टिम हिरोइनहरू प्रियङ्का, वर्षा अनि यसै गरी स्वस्तिमा, सबै यति धेरै राम्रा राम्रा प्रिय कलाकारहरूको साथ पाएका छौँ। र अनि इन्टायर सबैभन्दा बढी धन्यवाद दीर्घ दाईलाई अनि विपिन मल्लजी र मैले अथवा दिपाजीले बसेर यति झगडा नगरेको भए सायद यो सिनेमा यति पनि हुन्थेन, किनभने सिनेमामा धेरैवटा प्रब्लमहरू थियो, पछि हामी त्यसलाई इरेज गर्दै गयौँ। र यो सिनेमाको कुरा भयो, इन्टायर टिम, मैले जसको नाम बिर्सेँ भने पनि त्यही सरी भन्न चाहन्छु, किनभने यस्तो बेलामा मान्छेहरू नाम धेरै बिर्सिन्छ। अब के भन्न चाहन्छु भने एउटा एनाउन्स गर्न चाहन्छु, यहाँ सायद एनाउन्स हुँदैन, प्राविधिकहरू सधैँ पछाडि बस्छन्, नाम पनि हुँदैन खासै, अनुहार पनि आउँदैन र त्यो उहाँहरूलाई हामीले विशेष रूपमा सम्झिने पहिलो पटकदेखि नै सुरुवात गरेका थियौँ र यसपटक पनि सम्झन्छौँ। उहाँहरूलाई विशेष सम्झने, जसलाई हामी लाभांश भनौँ अथवा के भनौँ त्यसको रूपमा सम्झनेछौँ। र अर्को ठुलो कुरा म एकदम खुसी साथ व्यक्त गर्न चाहन्छु, छक्का पञ्जा 2 फेरि एउटा एम्बुलेन्स हस्तान्तरण गर्दैछ, फेरि सामाजिक सेवामा समर्पित हुन चाहन्छ र हामी चाहन्छौँ सहरभरि धेरैवटा छक्का पन्जाका एम्बुलेन्सहरू बढुन् र यसै गरी एम्बुलेन्स दिन पायौँ। यो हामीले खास गरेको केही होइन, यो तपाईँहरूले हामीले सोचेको भन्दा बढी पैसा दिनुभयो कमाएर र त्यसबाबत हामीले यो सोसियल ट्याक्सको रूपमा हामीले यो दिएका हौँ। त्यस कारणले यो भन्दाखेरि हामी सबै टिमका साथीहरू खुसी छौँ, यही भन्न चाहन्छु। सबैलाई thank you भन्न चाहन्छु। यहाँ मैले देखिरहेको छु सुन्दर दाई आइडिया, उहाँलाई पनि धन्यवाद छ। म जसलाई देखिरहेको छु सबैलाई धन्यवाद छ।
नमस्ते स्वस्तिमा, छक्का पञ्जा 2, धेरै धेरै बधाई। अर्कोचोटि योभन्दा पनि ह्युज हुन्छ। अबका लागि
सबैजनालाई नमस्कार। र विशेष गरी यो आज चलचित्रले 51 दिन मनाइरहेको अवस्थामा मलाई अत्यन्त खुसी लागेको छ। त्यसका लागि सम्पूर्ण दर्शकहरू जसले हामीलाई माया गरेर टेलिभिजनमा आइदिनु भयो, सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले पोजिटिभ रूपमा हाम्रो समाचारलाई प्रवाह गरिदिनु भयो। म त एउटा सानो कलाकार, टेलिभिजनमा अनुहार देखाउन पाए बल्ल घरका मान्छेहरूले देख्थे, फलानुको छोरा पनि टिभीमा आयो भनेर हल्ला हुन्थ्यो, गाउँमा यसो चर्चा हुन्थ्यो कि भन्ने उद्देश्यले मात्र टेलिभिजनमा आएको मान्छे गर्दै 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 भन्दै जाँदा, जिम्मेवारी बढ्दै जाँदा गर्दै जाँदा आज पहिलो चलचित्रले 100 दिन र यसको पनि 51 दिन भइसकेको छ। चारवटा चलचित्र लगातार सफल हुँदै गइरहेको छ। कहिलेकाहीँ त म होइन कि पनि भन्ने हुन्छ, म होइन होला जस्तो पनि लाग्छ, फेरि हो हो जस्तो लाग्छ, मैले अझै गर्नुपर्छ, यो हाम्रै चलचित्र हो यस्तो सफल भएको भन्ने जस्तो लाग्छ। र हास्य चलचित्रहरूको लहर नै चल्दै आएको छ र अहिले मह सञ्चारद्वारा निर्मित हजुरगते पनि आउँदैछ र एकदमै राम्रो आशा सम्पूर्ण दर्शकहरूमा देखिँदै गएको छ। उहाँहरूलाई पनि सफलताको म शुभकामना दिन चाहन्छु। नेपाली चलचित्रहरू चल्नु पर्दछ र विदेशी चलचित्रहरू स्थापित हुँदै जानुपर्दछ। चलचित्र भनेको हेर्ने र मनोरञ्जन गर्ने मात्रै कुरा मात्र होइन, यो एउटा भाषा र कलाको कुरा, संस्कृतिको कुरा र सम्वर्धन गर्ने कुरा छ। त्यसैले जति नेपाली चलचित्रहरू चल्दै जान्छन् त्यति नै हाम्रो भाषाको पनि उत्थान हुँदै जान्छ भन्ने मलाई लाग्दछ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु साथ र सहयोगका लागि। Thank you very much.
म यसरी स्टेजमा सँगै बस्ने मेरो दाई आदरणीय वरिष्ठ हाँस्य कलाकार हरिवंश दाईको पथमा लम्किरहेका हामीले चलचित्र चारवटा बनाइसक्दाखेरि सम्पूर्ण दर्शकहरूले साथ दिनुभएको छ र दाईको पथमा हिँडिरहेका छौँ। र सबैजनालाई धेरै धेरै welcome अनि त्यसपछि धन्यवाद पनि छ। आदरणीय दिजु बसु दिजु, आदरणीय दिजु लक्ष्मी दिजु, हामी सबैजना भुवन दिजु, चैती दिजु, हाम्रो कालीबुढी भनेर एकदम धेरै नाम कमाइरहनु भएको छ शारदा दिजु, सबैलाई धन्यवाद दिन्छु। र उपस्थित मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। रेडियो अडियोले जहिले पनि दिपेन्द्र भाइ आउनुहोस्, ए देखेन नि त चस्मा लाएर निस्किँदैन, चेन्ज रहेछ आज। ओके, सबै मेरो
Shukla, Shukla, happy birthday to you, happy birthday.
छक्का पन्जा फेरि फेरि जन्मिरहन्छ।
Hello Shukla, काटेर सकिहाल्यो।
छक्का पञ्जा 2 ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो केक। दिपेन्द्रजीलाई त अझै उहाँ दल दिनुपर्ने हो, उहाँले मात्र केक कति खुवाउनुहुन्थ्यो, उहाँले खुवाइदिनु नराख्नु भयो। र यो माहौलमा म प्रदीप कार्की भाइलाई सम्झन चाहन्छु। आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो। प्रदीप कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
प्रदीपजी, यो केक तपाईँको लागि पनि हो।
Thank you. यो केक प्रदीपका लागि पनि हो। धेरै धेरै बधाई फेरि पनि छक्का पन्जालाई र अझ पनि चलोस्, 100 दिनको यसै गरी कार्यक्रम गर्न पाइयोस्। शुभकामना दीपकजी र दिपाजीलाई। Thank you.
ल सबैले बाँड्यौँ त यो केक। पनि थाहा छैन होइन, त्यस कारणले गर्दा तयारी गर्ने, किनभने यति धेरै हामीले जिम्मेवारी पाइसकेपछि अब what next भन्ने हुन्छ नि त, त्यस कारणले गर्दा एउटा घोषणा गरिहालेको हो। छक्का पन्जा 3 को लागि चाहिँ मासकै चलचित्र बनाउँछौँ, दर्शकले मन पराउने चलचित्र बनाउँछौँ, बोर गर्दैन, त्यो मात्रै ग्यारेन्टी छ। विषय चाहिँ अहिले चाहिँ गर्व नै छ। यस्तो छ कि जस्तो फिल्म रिलिज भयो छक्का पन्जा 3, त्यही बेलादेखि सोच्न थाल्छ कि हाम्रो टिम चाहिँ त्यस्तो खालको छ। टिमको पावरले गर्दाखेरि पनि होला सायद यति राम्रो, म पनि आफूलाई भाग्यमानी ठान्छु कि मसँग यस्तो राम्रो मजबुत टिम छ। त्यस कारणले गर्दा मेरो टिम चाहिँ एकदमै धेरै भइहाल्यो नि, हिट भइहाल्यो नि, के सोचिरहने नि भन्ने खालकोमा छैन। डे वानदेखि नै उनीहरू एकदम धेरै मिहिनेत गर्छन् र हामी र हाम्रो कलाकार, प्राविधिक अनि मिडियाकर्मीहरूले पनि मिहिनेत गर्नुहुन्छ हामीलाई हिट बनाउनलाई। अझै सफलताको शुभकामना दिन्छु। अनि डिजिटलमा कुरा चाहिँ दिदीसँग हामी दिदीकै घर आएर एकदम मजाको कुराकानी गर्नु होला। हस्, thank you so much. 51 दिनको यो सेलिब्रेसनमा छौँ। Thank you so much सम्पूर्ण दर्शकहरू, मिडियाकर्मी साथीहरू, सम्पूर्ण हामीलाई माया गर्नुहुने दर्शकहरू। Thank you so much.
छक्का पञ्जा 2 चलिरहँदाखेरि वर्षाजीको मनमा चाहिँ त्यो एउटा खुसी हुन्छ नि, त्यो खुसी कति छ?
एकदमै खुसी छ। अब आफ्नो फिल्म चाहे छक्का पन्जा होस् या कुनै अरू आफ्नो फिल्मले राम्रो गरेको छ,
त तपाईँले भन्नुभएको थियो नि मलाई चाहिँ एउटा सोलो फिल्म चाहिएको छ जुन चाहिँ मैले नै तानु दर्शक भन्ने, त्यो त अझै आएको छैन नि है।
हजुर, त्यो चाहिँ आएको छैन। अब मैले अब त्यो कुरिरहेको छु होइन, त्यसको लागि अहिले म कोसिस पनि गरिराखेको छु या बडी मेन्टेनदेखि भनौँ या आफ्नो एक्टिङ एबिलिटी भनौँ होइन, त्यो सबैलाई अहिले सिक्दैछु अहिले बिस्तारै गर्दैछु।
भनेपछि त्यो फिल्म आउँछ चाँडै?
त्यो फिल्म आउँदैछ, डेफिनेटली बन्दैछ, पुरो भइसक्यो।
आउँदैछ, बन्दैछ, पुरो भइसक्यो।
अब
कति केजी घट्नुपर्छ वर्षाजी?
म त्यो फिल्मको लागि अराउन्ड लाइक 10 केजी।
अहिले कति केजी घट्नुभयो?
हजुर,
अहिले कति केजी घट्नुभयो?
अहिले चाहिँ म भर्खरै 2 केजी घटेको छु।
8 केजी कसरी घट्ने त? 8 केजी बाँकी रहेछ।
8 केजी बाँकी छ, बाँकी छ, अझ 3 महिना बाँकी छ।
तपाईँ एकदमै धेरै खाना रुचाउने मान्छे, त्यो ब्यालेन्स गर्न गाह्रो भएको छ होला है?
डेफिनेटली एकदमै गाह्रो भएको छ होइन। सुरु सुरुमा चाहिँ अब एकदमै विक फिल हुने होइन, रिङ्गटा लाग्ने यताउति तर अहिले चाहिँ त्यस्तो रिङ्गटा लाग्नेहरू चाहिँ भएको छैन, तर गाह्रो चाहिँ भइरहेछ। खानाको स्मेल सुन्दाखेरि चाहिँ
मन थामिया छ
सकेसम्म कोसिस गरिरहेको छु होइन, तर त्यति साह्रो थामिसकेको
कि रेस्टुरेन्टतिर जानै छोड्नुभयो तपाईँ?
सकेसम्म चाहिँ म प्रायः जस्तो घरमा बसेर हुन्छु, त्यो रेस्टुरेन्टतिर गयो भने खाइहाल्नुपर्छ भनेर होइन, घरमा बसिरहेको छु प्रायः जस्तो।
Okay okay
तर यहाँ कहिलेकाहीँ चाहिँ बाहिर।
okay, thank you.
प्रयोग घुमाएको चाहिँ होइन, दर्शकले हामीबाट के चाह्यो भने हँसाइ मात्रै राखोस्, हँसाइ मात्रै राखोस् भन्ने चाहे, तर सिनेमामा सेकेन्ड हाफमा चाहिँ अलिकति कथा चिरिएको छ। त्यसलाई चाहिँ अब तपाईँले मन सक्नुहुन्छ भने त्यो दर्शकको अपेक्षा अनुसार भएन, तर एज अ होल मुभीलाई मान्छेले रिस्पोन्स भएको छ। खालि एक जस्तो भएन, अझ हाफ डे अगाडि जस्तै भइदियो हुने भन्ने यस्ता सानसाना कम्प्लेनहरू चाहिँ चारवटा। एउटा त सबभन्दा राम्रो कुरा यही सिटी सेन्टर जहाँ मल्टिप्लेक्समा ओपनिङ यसले गर्यो कुनै पनि सिनेमाको भन्दा बढी। सेकेन्ड डे पनि यसको राम्रो, हप्ताभरि सबभन्दा राम्रो बिजनेस गर्ने सिनेमा अनि सबैभन्दा छिटो 10 करोड पुऱ्याउने चलचित्र। यो चारवटा रेकर्ड राख्न सफल भयो चलचित्र। तर छक्का पञ्जा एक्लै त जितिसकेको छ। चलाख त हुनैपर्छ, किनभने चलाख भएन भने यो व्यापार पनि हो। तपाईँले व्यापारमा चलाख हुनैपर्छ, धूर्त हुनुहुन्न, चलाख हुनुपर्छ। धूर्त छैन, चलाख छु। पहिला त अहिले म शत्रु गतिमा बिजी छु। हरिवंश दाई, मदन दाई जस्तो मेरो आदरणीय गुरुहरूले चलचित्रमा मलाई अभिनय गर्ने मौका दिनुभएको छ। म त्यहाँ अभिनय गर्दैछु। यस पहिलोपटक म त्यति धेरै भूमिकामा छैन, मतलब अभिनय मात्र गर्दैछु। र त्यसपछि त्यो सक्ने बित्तिकै म छक्का पञ्जा 3मा व्यस्त हुन्छु, एउटा फेरि नयाँ सोसियल इस्यु लिएर। अब कस्तो आउला आउला भनेर म आफै कन्फ्युज छु, तर जस्तो आउँछ राम्रो आउँछ भन्ने आशा गर्छु। दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, सिनेमाको सानसाना कमजोरीहरूलाई पचाइदिनु भएको छ। माया सामाजिक सञ्जालमा जेसुकै हल्ला गरे तापनि होइन होइन तिनीहरूको फिल्म त हेर्नै पर्छ भन्ने जुन एउटा खालको फेथ छ, जुन बिलिफ छ, त्यसको कारणले पनि सिनेमा राम्रो बनाउनुपर्छ। होइन, सानो पर्दामा नफर्किने भन्ने होइन, पर्दा इज पर्दा, चाहे त्यो ठुलो होस् चाहे सानो होस्। 12 वर्षसम्म सानो पर्दामा गरेँ, अब कमसेकम 12 यता गरौँ जस्तो लाग्छ। हस्, thank you so much, thank you everybody.
Farsi network हेर्न कै लागी।